13औं संस्करणको दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता नेपालका लागि निकै उपलब्धिमूलक रहँदै सकिएको छ। सागको इतिहासमा पहिलो पटक 50 स्वर्ण पार गरेको नेपालले यसै सागमा स्वर्ण संख्या पनि 100 कटाएको छ। मंगलबार सागको पुरुष फुटबलमा भुटानलाई हराउँदै नेपालले स्वर्ण पदक जितेसँगै नेपाल यो संस्करणमा 51वटा स्वर्ण पदक जित्न सफल भएको छ। दशरथ रङ्गशालामा भएको फाइनल खेलमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले हराउँदै स्वर्ण पदक हात पार्यो। खेलको 17औं मिनेटमा नेपालका लागि अभिषेक रिजालले गोल गर्दै अग्रता दिलाएका थिए, तर त्यसको केही बेरमै भुटानका कप्तान चेन्जो ग्याल्सेनले बराबरी गोल फर्काएका थिए। त्यसपछि उत्कृष्ट प्रदर्शन गर्दै लगातार भुटानले नेपालमाथि दबाव बनाउने प्रयास जारी राख्यो, तर दोस्रो हाफको सुरुमै सुनिल बलको गोलमा नेपालले 2-1 को अग्रता बनाउन पुग्यो। 53औं मिनेटमा सुनिलले गोल गर्दै नेपालको जित सुनिश्चित गरे। घरेलु मैदानमै हात पारेको स्वर्ण भएकाले पनि नेपाली खेलाडीका लागि यो सफलता अझ विशेष रह्यो।
अब यो त एकदम अविस्मरणीय क्षण जस्तो हामीलाई त्यस्तो लागेको छ होइन, किनभने अब पछिसम्म पनि यो क्षणले हामीलाई झलझली याद आउँछ नि त होइन, त्यो हुनाले एकदमै खुसी छौँ भनौँ न।
यसमा आत्मबल धेरै नै थियो। अब दर्शकहरूको जुन माया जुन म उयो पाएको छु एकदमै खुसी लागेको छ, किनभने फाइनलमा त अवश्य पनि हामीलाई अब सपोर्ट गर्न आउनुहुन्थ्यो भन्ने चाहिँ एक्सपेक्ट गरेको थियो, तर एकदमै खुसी लागेको छ।
अब जुन एउटा खुसीको हद हुन्छ नि, अब त्योभन्दा माथि छ। अब के भन्न सकिरहेको छैन कि अब आज सपना जस्तो लागिरहेको छ मलाई। अब एउटा प्लेयरको लागि it's like a heaven होइन। अब हामी त स्वर्गमा छौँ अहिले होइन, हुन त अब नेपाल देशै स्वर्ग जस्तो हो होइन, तैपनि यो देशमा जन्मेर हामीले यो देशमा अब यही हाम्रै अब होममा गेम भएको अब हामीले जित्यौँ होइन, गोल्ड मेडल ल्यायौँ। अब त्यसलाई धेरै धेरै खुसी छौँ सबै टिम।
घरेलु समर्थकको साथले पनि दबावमा रहने पुरानो प्रवृत्तिबाट बाहिरिन नसकेको नेपालले भने यसपटक त्यही साथलाई आत्मसात गर्दै अन्डरडग टिमको परिचय बनाएको भुटानलाई पराजित गर्दै स्वर्ण जित्न सफल भयो। यसका लागि निकै लामो समयदेखि टिमले तयारी गरेको प्रशिक्षक बालगोपाल महर्जनको भनाइ छ।
यसमा चाहिँ निरन्तर रूपमा यो लगानी भनौँ या तयारी भनौँ होइन, 4 महिना अगाडिदेखिको तयारी र खेलाडीहरूको जुन एउटा अनुशासित रहबरमा एक अर्काकोमा आपसमा भाइचारा, एउटा सिनियर जुनियरको कम्बाइन मिक्स र फ्रेन्डली म्याचेसहरू र सम्पूर्ण यो तयारी सब राम्रो भएको अनुसारले नै यो जित हामीले सफल गर्न सक्यौँ।
नेपालले लगातार साग फुटबलमा स्वर्ण जित्दै इतिहास बनाएको हो। 2016मा भारतलाई उसैको घरेलु मैदानमा हराउँदै नेपालले स्वर्ण पदक जितेको थियो। यता भुटान भने पहिलो पटक साग फुटबलको फाइनलमा प्रवेश गरेको थियो।